नमस्ते साथीहरू, म नवीन कुमार सिंह। आज तपाईहरुको माझमा म क्रिएटिभ सेक्सन बी जुन छ नि यो सोल्भ गरेर बताउनेवाला छु। तपाईहरु ध्यान दिएर हेर्नुहोला है। योभन्दा पहिला मैले भिडियोहरू बनाएर हालिसकेको छु। यो पार्ट च्याप्टरको जुन यता पनि जति पनि छ नि त्यो सब बनाएर हालिसकेको छु, त्यसलाई तपाई एकचोटि हेर्न सक्नुहुन्छ है। र म एसेहरूमा पनि भिडियोहरू लेखेको हुन्छु है, बनाएको छु, त्यसलाई नि पनि एकचोटि वाच गर्नु होला यदि तपाईलाई मेरो भिडियोहरू राम्रो लाग्छ भने है। And if this video is helpful, then please subscribe my YouTube channels and please share this video with your friend also. ल हेर्नु होला, अब हामी क्वेसन बनाउन गरेछौँ है। बी नम्बरमा बनिरहेछ, पहिला क्वेसन पढौँ। Anita bought a bag for Rs 4000 and sold Shobha at 20% profit. Again Shobha sold it Lakshmi at 10% profit. Find the SP of Anita अथवा or CP of Shobha and find SP of Shobha or CP of Lakshmi. यो क्वेसन के छ भन्दाखेरि नि साथीहरू, धेरै नै सजिलो छ, तर के छ भन्दाखेरि यो क्वेसनलाई अलिकति घुमाइदिएको छ है, जस कारणले गर्दा नि हामीलाई अलिक गाह्रो गाह्रो जस्तो लाग्छ के। अब यो कुरालाई सम्झनुहोस्, पहिला एउटा के कन्सेप्ट बुझ्नुहोस्, मैले यहाँ एउटा कन्सेप्ट बुझाउनको लागि के, यदि तपाईँ हुनुहुन्छ है, यो तपाईँ हुनुहुन्छ, यो म छु है, र यो भनेको एकजना तपाईँको साथी छ या कुनै अरू मान्छे छ, अदर पर्सन छ। के छ, तपाईँ यदि कुनै कुरा मलाई बेच्नुभयो 10 रुपियाँमा, ठिक छ, यही कुरालाई मैले 20 रुपियाँमा बेचेँ, ओके होइन? तपाईँ बेच्नुभयो, तपाईँको यो एसपी भयो होइन, तपाईँको लागि यो एसपी भयो, तर म किनिरहेको छु नि त, यो मेरो लागि के हुन्छ, सिपी हुन्छ, यो मेरो लागि सिपी हुन्छ। यही कुरा म यसलाई बेच्छु त मेरो लागि यो एसपी हुन्छ है। यो कुरालाई ध्यान राखेर हामीलाई बनाउनु पर्ने हुन्छ है। अनि तपाईँ जुन बेच्नु, जस्तै यहाँ क्वेसन के छ भन्दा भनिरहेछ, अनिता बाउट अ ब्याग, अनिताले एउटा ब्याग किन्यो यतिमा, उसले शोभालाई बेच्यो, यसको सिपी, अनिताको सिपी भनेको यो हो, र बेच्यो कति त बेच्यो 20% प्रोफिटमा, त बेच्यो कतिमा त्यो निकाल्नुहोस् पहिला, त्यसपछि फेरि जति आउँछ नि त्यसको 10% निकाल्नुहोस्, किनकि जतिमा किनेछ नि त्यसमा उसले 10% प्रोफिट लिएर बेच्छ। समझमा आइरहेको छैन भने ध्यान दिनुहोस्, क्वेसनमा बनाएर छु, आफै समझमा आउँछ है। ल फर्स्ट अफ अल हामीले सल्युसन लेख्ने, पक्कै समझमा आइहाल्छ है। ल के छ, Anita bought a bag RS यति, Anita bought a bag, bought मतलब किन्नु त सिपी हुन्छ, एट RS 4000, यति पक्कै बुझ्नु भएर छ। र बेच्यो कति, शोभा सोल्ड भनेको छ एसपी, यानि कि सोल्ड कतिमा बेचिरहेछ, सोल्ड गरिरहेछ 20%मा, त एसपी हामीलाई पत्ता लगाउनु छ हैन। र प्रोफिट कति छ त PROFIT profit percent, PRCE profit percent भनेको 20 हो कि होइन। अब बताउनुहोस्, सिपी दिएछ, प्रोफिट पर्सेन्ट दिएछ, एसपी पत्ता लगाउनु छ भने पहिला के गर्नुपर्छ, प्रोफिट एमाउन्ट पत्ता लगाउनुपर्छ। यो मैले फर्मुलामा बताएको छु, पहिला के गर्नुपर्छ, प्रोफिट एमाउन्ट पत्ता लगाउनुपर्छ। फर्मुला बताएको छु भन्नुको मतलब मैले फर्स्ट भिडियोमा फर्मुलाहरू बताएको छु है, एक्सप्लेन गरेको छु फर्मुलाको बारेमा। त पहिला प्रोफिट एमाउन्ट पत्ता लगाउनुहोस्। प्रोफिट एमाउन्टको फर्मुला के हुन्छ, profit percent of CP, PROFIT profit percent of CP। यति बुझ्नु भइरहेछ। त प्रोफिट पर्सेन्ट कति छ, 20 छ, 20% अफ सिपी भनेको हाम्रो कति छ, 4000। यति पक्कै पनि बुझ्नुभयो होला है। यो 20 भनेको 20 र यो पर्सेन्टेजलाई हट्यो भने यहाँ 100 आउँछ, यो अफ भनेको मल्टिप्लाई र यो 4000 को 4000 है, दुईटा जिरोले दुईटा जिरो कटिहाल्यो, ठिक छ। अब बच्यो कति त, बच्यो हाम्रो 20 इन्टु 40, यो भनेको 4 4 2 जा 8, यानि 2 4 जा 8।
0 0 0 0, यानि कि दुईवटा जिरो बच्यो त दुईवटा जिरो। हाम्रो के भयो? Profit amount. अब एसपी पत्ता लगाउनु पर्ने भयो है। एसपीको लागि now SP is equal to के छ? CP plus profit amount, profit amount, profit amount. CP कति छ? 4000 प्लस 800। यसलाई एड गर्नुहुन्छ भने यो 0 0, यो 0 0, 8 र 0, यो भनेको हाम्रो 0 र 8 भनेको 8, र यहाँ केही छैन, यहाँ 4 छ, त्यो 4 भनेको हाम्रो यति भयो है। अब हेर्नुहोस्, यो एसपी हो, कसको लागि? त अनिताको एसपी हो, हो कि होइन? Anita, ANITA, Anita sell अथवा सोल्ड, सोल्ड लेख्नु होला है ल, sold a bag at 4800, हो कि होइन? अनिताले जतिमा बेच्यो नि त्यति रुपियाँमा कसले किन्यो? शोभाले किन्यो। यानि कि तपाईँ कुनै कुरा बेच्नुहुन्छ 1 रुपियाँमा, त जो किन्छ त्यो एकै रुपियाँमा किन्यो त। यानि कि तपाईँ बेच्नुभयो 1 रुपियाँमा, त अरूले किन्नेवालाले कतिमा किन्यो? 1 रुपियाँमा किन्यो। हो त शोभाले, अनिताले कतिमा बेच्यो? यति रुपियाँमा बेचिरहेछ, ठिक छ। त शोभाले कतिमा किन्छ? यतिमा किन्यो। त यो एस शोभाको लागि के भइहाल्यो? सिपी भइहाल्यो। Shobha, SHOV, Shobha bought a bag at 4800। यो शोभाको सिपी हो, हामी यहाँ सिपीको सिपी, ठिक छ। ल, शोभाले फेरि बेचिदियो कतिमा? 10%मा। यहाँ भनेको छ again Shobha sold it to Laxmi at 10% profit. त भनेको छ प्रोफिट पर्सेन्ट कति छ? PROFIT, profit percent, profit percent कति छ हाम्रो? शोभाको 10% छ। यो कतिमा बेच्यो? बेच्यो भनेको एसपी पत्ता लगाउनु छ होइन? एसपी पत्ता लगाउनुको हामीसँग के छ? सिपी थाहा छ। यो भनेको हाम्रो के हो? सिपी हो। सिपी थाहा छ, प्रोफिट पर्सेन्ट थाहा छ। त एसपी पत्ता लगाउनको लागि पहिला प्रोफिट एमाउन्ट पत्ता लगाउनुपर्छ। जसरी यसमा हामीहरू पहिला प्रोफिट एमाउन्ट पत्ता लगाए, त्यसरी नै पहिला प्रोफिट एमाउन्ट पत्ता लगाउँछु है। प्रोफिट एमाउन्ट है। प्रोफिट एमाउन्ट पत्ता लगाउनुको लागि यसको फर्मुला हुन्छ प्रोफिट पर्सेन्ट अफ सिपी, यानि कि 10% अफ सिपी भनेको हाम्रो 4800। म एकैचोटि भ्यालु हालिदिएँ, तपाईँ चाहनुहुन्छ भने यहाँ लेख्न सक्नुहुन्छ प्रोफिट पर्सेन्ट अफ सिपी, त्यसपछि यो लेख्न सक्नुहुन्छ है। ल, यसलाई अब हटाउनुहुन्छ यानि कि सोल्भ गर्नुहुन्छ भने यहाँ 100 हुन्छ र मल्टिप्लाई भनेको यो 4800, दुईवटा जिरोले दुईवटा जिरो क्यान्सल आउट, बच्यो 4 10 इन्टु 48 र 48 1 जा 48 र एउटा जिरोको एउटा जिरो। यहाँसम्म बुझ्नु भइरहेछ, ठिक छ। त्यसपछि हेर्नु होला, अब हामीले के गर्नुपर्छ? यो प्रोफिट एमाउन्ट निकाल्यो त अब एसपी निकाल्नको लागि के गर्नुपर्छ? मैले यतै निकालिदिरहेको छु है। एसपी निकाल्नको लागि प्रोफिट एमाउन्ट प्लस सिपी गर्नुपर्छ। यो तपाईँ अगाडि पछाडि लेख्न सक्नुहुन्छ, यानि सिपी प्लस प्रोफिट एमाउन्ट लेख्नुहोस् अथवा प्रोफिट प्लस सिपी एमाउन्ट, कुन त्यसले केही पनि फरक पर्दैन। प्रोफिट एमाउन्ट कति छ? 480, 480 प्लस सिपी कति छ? यो हो हाम्रो सिपी, शोभाको सिपी यो हो, यो वाला। त 4800, यसलाई एड गर्नुहोस्, यो 0 0, यो 0 र 8 जोड्नुहुन्छ त 8, र यो 8 जुन छ नि यो 4सँग जोड्नुहुन्छ त 8 4 12, यानि कि 12को 2, क्यारी 1, 4 1 5 भनेको हाम्रो यो यति आउँछ है। बुझ्नुभयो? यति बुझ्नुभयो रहेछ। यो भनेको हाम्रो के हो? 1 नम्बरको लागि हो र यो भनेको हाम्रो के हो? 2 नम्बरको लागि, यानि कि 4 Shobha, SOV Shobha, 4 SP of Shobha होइन, यहाँ 4 एसपी अफ अनिता तपाईँ लेखेर गर्न सक्नुहुन्छ, या त यस्तै सार्दा पनि हुन्छ, केही पनि फरक पर्दैन है। ल नेक्स्ट क्वेसन हेरौँ है।
पक्कै बुझ्नुभयो रहेछ। बुझ्नुभयो रहेछ भने कमेन्ट गर्नुहोस् है, के बुझ्नुभयो या कहाँ कहाँ बुझ्नु भएन त्यो पनि कमेन्ट गर्नुहोस्। बी नम्बरमा भनिरहेछ, a dealer bought a laptop for Rs 45,000 and sold it retailer 12% profit. The retailer again sold it customer at 25% profit. How much did the customer for pay the laptop? यानि कि यो ए नम्बर र बी नम्बर जुन छ नि साफा सेम क्वेसन छ, त्यसमा अलिकति पनि केही फरक छैन, बस क्वेसनको ल्याङ्ग्वेज जुन छ नि अलिकति यताउता गरेको छ है। यानि कि ब्याग छ त्यहाँ ल्यापटप छ, त्यस्तै छ है। ल अब हेर्नु होला, अ डिलर बाउट अ ल्यापटप, त लेख्नु होला dealer bought a laptop यानि कि सिपी भनेको कति 4500। यति बुझ्नु भइरहेछ। त्यसपछि भनिरहेछ सोल्ड रिटेलर, यानि कि रिटेलरलाई बेचिदियो कतिमा त प्रोफिट 12%मा। त प्रोफिट कति छ? Profit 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 percent, profit percent कति छ? 12%। त बेच्यो कतिमा पत्ता लगाउनु छ हैन, एक नम्बरमा भनिरहेछ यानि कि बेच्यो कतिमा पत्ता लगाऊ है। ल त पहिला हामीलाई बेचेको दाम पत्ता लगाउनुपर्छ, यानि कि एसपी पत्ता लगाउनुपर्छ। एसपी पत्ता लगाउनको लागि पहिला हामीले प्रोफिट एमाउन्ट पत्ता लगाउनुपर्छ। के पत्ता लगाउनुपर्छ? Profit amount. सबभन्दा पहिला हामीले प्रोफिट एमाउन्ट पत्ता लगाउने, PROFIT profit amount AMOUNT profit amount is equal to profit percent of CP. Profit यो नलेख्नु होला है, profit percent of CP. त प्रोफिट पर्सेन्ट कति छ? 12 छ। 12% अफ सिपी कति छ? 4500। ल 12 बाई 100, यो बाई हट्छ भने अफको मल्टिप्लाई 4500, दुईवटा जिरोले दुईवटा जिरो क्यान्सल आउट हो कि होइन? यति त बुझ्नुभयो होला पक्कै। ल अब बच्यो कति हाम्रो 12 इन्टु 45, 12 इन्टु 45लाई मल्टिप्लाई गर्नुहुन्छ त कति हुन्छ? 12 इन्टु 45 भनेको हाम्रो यो 540। ल अब हेर्नु होला अलिकति फेरि क्वेसन दिएर ध्यान, यो त प्रोफिट एमाउन्ट भयो। तब एसपी, हामीलाई एसपी पत्ता लगाउनु छ। एसपी अफ कसको? एसपी अफ डिलरको लागि होइन, SP of dealer, DEALER dealer, for dealer होइन, for dealer, for dealer. SP of dealer कति छ त? CP plus profit, PROFIT profit amount. SCP कति छ? 4500 प्लस प्रोफिट छ 540 हैन। यसलाई एड गर्नु होला कति हुन्छ? यो भनेको हाम्रो यो एड गर्नुहुन्छ त 0, यो एड गर्नुहुन्छ त 4, यो एड गर्नु 5 5 10को 0 क्यारी 1, 4 1 5 हुन्छ हाम्रो, यति हुन्छ है। यो भनेको के भइहाल्यो? एसपी अफ डिलर भइहाल्यो। यतिमा एस डिलरले बेच्यो होइन। त्यसपछि चाहिँ रिटेलरले त एस रिटेलरको लागि यो के भइहाल्छ? जुन यो जुन छ नि, यो जुन छ डिलरले बेच्यो यो यतिमा, यति नै रिटेलरको लागि के भइहाल्छ? सिपी भइहाल्छ। अब now for retailer, RETAILER, for रिटेलरको लागि हुन्छ CP of laptop, LAPTOP, ठिक छ। CP of laptop equal to 5040, बुझ्नु भइरहेछ। त्यसपछि अब हेर्नुहोस् प्रोफिट कति भनिरहेछ? PROFIT profit percent, PERCENT percent equal to 25%, ठिक छ, 25%। त्यसपछि हामीलाई एसपी पत्ता लगाउनु छ, यानि कि रिटेलरलाई कतिमा बेच्यो, रिटेलरले अब कस्टमरलाई कतिमा बेच्यो होइन।
त अब एसपी पत्ता लगाउनु छ। त एसपी पत्ता लगाउनु छ त हामीलाई एसपी त थाहा छैन। त सबभन्दा पहिला त प्रोफिट एमाउन्ट पत्ता लगाउनु पर्छ। त्यहाँदेखि एसपीको फर्मुला के हो? CP plus profit amount. Profit, हामीलाई प्रोफिट एमाउन्ट थाहा छ? थाहा छैन। त पहिला यो पत्ता लगाउनु पर्छ। हामीले के पत्ता लगाउनु पर्छ? यो पत्ता लगाउनु पर्छ है। अथवा तपाईँ एकैचोटि डाइरेक्ट यहाँ पनि फर्मुला हाल्न सक्नुहुन्छ, बुझ्नुभयो? एक नम्बरमा मैले बनाएको थिएँ नि, त्यस्तै हो, तर यसलाई अलिक डिफ्रेन्टबाट बताइदिएछु है। एकैचोटि एसपीको फर्मुला हामी यहाँ धाँधे हालिदिने। ल हेर्नु, SP is equal to CP कति छ? सिपी हाम्रो थियो यसको लागि 5040। त्यो एक नम्बर जुन बताएँ नि, त्यो अलिक डिफ्रेन्ट तरिकाको है, मतलब त्यही एउटै हिसाब छ। हेर्नुहोस्, यो जुन बनाएँ नि, यसलाई म एकैचोटि यहीँ हालेर बनाइदिन्छु यसैमा। यो जुन छ एसपी अफ डिलर जुन छ नि, यो यताको म यहाँ भ्यालु पुट गरिरहेको छु एकैचोटिमा। त्यस्तै हेर्नु होला, न त म दुवै तरिकाबाट बताइदिन्छु, केही छैन। सिपी प्लस प्रोफिट एमाउन्टको फर्मुला के हो? प्रोफिट एमाउन्टको फर्मुला हो profit percent, PERCENT, percent of CP, यानि कि यो 05050, 500, 5040। प्रोफिट पर्सेन्ट भनेको हाम्रो कति छ? 25% of CP भनेको हाम्रो यति। हेर्नुहोस्, तपाईँ एकैचोटि यो फर्मुला पनि लेख्न सक्नुहुन्छ है। एउटा फर्मुला, नयाँ फर्मुला हामी बनिरहेछ, हेर्नु होला। यो के को लागि? जब सिपी दिएको हुन्छ र प्रोफिट पर्सेन्ट दिएको हुन्छ, एसपी पत्ता लगाउनु छ के? जब CP, when CP is given, यानि कि सिपी हामीलाई थाहा हुन्छ, प्रोफिट पर्सेन्ट पनि थाहा हुन्छ, भन्छ एसपी पत्ता लगाऊ, त्यति बेला हामीले डाइरेक्ट यो फर्मुला लगाउने, बुझ्नुभएको छ? त्यसपछि यो फर्मुलालाई हामी यो फर्मुला फेरि एगेन पुट गर्ने है। ल, यानि कि यो भयो हाम्रो यति, ठिक छ नि? त्यसपछि भनेको छ 5040 प्लस यो भनेको 25को 25, यो जुन पर्सेन्टेजलाई हटाउनको लागि हामीले 100ले डिभाइड गरेँ, अफ मतलब मल्टिप्लाई 5040, एउटा जिरोबाट एउटा जिरो कट्यो, बच्यो कति? 5040। यहाँ इक्वल टु दिन नभुल्नु होला। ल, त्यसपछि 25 by 10 into 504, ठिक छ? 5040 प्लस यसलाई मल्टिप्लाई गर्नुहोस् पहिला है। ल, म मल्टिप्लाई यसबाट गरिदिरहेको छु। ल, 25 multiply 504, 504 into this much divided by 10। एउटा जिरोले एउटा जिरो क्यान्सल भयो है। मैले यो मल्टिप्लाई गरेर यो 25 हो कि यो 25 हो, ठिक छ? ल, त्यसपछि अब बच्यो कति? 5040 plus 12060 है, यति बचिरहेछ हाम्रो, ठिक छ? यसलाई एड गर्नुहोस्, यो जुन छ नि यसलाई जोड्नुहोस्, कति आउँछ? 5040 plus 1260 equal to 6300। यो भनेको हाम्रो एन्सर भयो है। अब क्वेसन अलि ल्याङ्ग्वेज लास्टमा मिलाउनु पर्ने हुन्छ। How much did the customer pay for laptop? त लास्टमा लेख्नु होला, the customer pay this much, this much for laptop, यानि कि the customer, COCUSTOMER, pay for the laptop Rs 6300, ठिक छ? ल, अब नेक्स्ट क्वेसनतर्फ जाउँ है। हाम्रो यो 8 नम्बर क्वेसन सक्यो है। यो भिडियो पनि अलि 19 मिनटको पुग्यो। जुन छ नि, अब यो 8 नम्बरको जुन छ, यो हामी अर्को भिडियोमा बनाउँछौँ है। ल, thank you. Like my videos and then subscribe my YouTube channels, and if you like these videos, then share this video with your friend, and thank you for watching my videos, and please subscribe my YouTube channels for next videos. Have a good day. Thank you.